नमस्ते यहाँहरू सबैलाई। आज मैले एउटा फेरि नयाँ जानकारी दिन गइरहेको छु यो च्यानलमा है। यो हामी मध्ये कतिपय व्यक्तिहरूको एउटा गुनासो हुन्छ, मैले अरूको लागि धेरै गरेँ हैन, तर मलाई कसैले पनि सहयोग गरेनन् भन्ने हुन्छ। त्यो अरूको लागि धेरै गर्नुपर्ने, अरूले धेरै नै आशा राख्ने तपाईँसँग, अनि तपाईँले चाहिँ अरूबाट यसो सहयोग लिन पर्यो या केही गर्न साथ चाहियो भने साइड लाग्दिने, त्यो कस्तो व्यक्तिहरूको त्यस्तो भाग्य हुन्छ भन्ने बारेमा मैले यो हात हेरेर बताउने नियम, जसलाई हाम्रो भाषामा हस्त सामुद्रिक भन्छ, अङ्ग्रेजहरू पामिस्ट्री या ह्यान्ड रिडिङ भन्छन्, त्यसबाट बताउन गइरहेको छु है। यो चोर औँलाको फेदबाट एउटा सिधा रेखा तल मणिबन्धसम्म गएको हुन्छ है, त्यसलाई हाम्रो भाषामा भाग्य रेखा भन्छ, अब सामुद्रिक शास्त्रको भाषामा ऊर्ध्व रेखा भन्छ है। अब अनि अर्को एउटा रेखा हुन्छ, यो चोर औँला र बुढी औँलाको बिचबाट एउटा यसरी घेरेर तलतिर गइरहेको हुन्छ, त्यसलाई अहिलेको आधुनिक भाषामा हामी लाइफ लाइन भन्छौँ है। अनि हाम्रो सामुद्रिक शास्त्रको भाषामा गोत्र रेखा भन्छ है। अब इन्ट्रेस्टिङ कुरा है त, यदि तपाईँको गोत्र रेखा र यो ऊर्ध्व रेखा चाहिँ तल छोइएको छ या जोडिएको छ भने त्यस्तो व्यक्तिलाई कसैले पनि साथ दिँदैन है, सबै काम आफैले गर्नुपर्छ। बरु तपाईँबाट अरूले धेरै आशा भरोसा राख्छन्, अरूको लागि तपाईँले धेरै त्याग गर्नुपर्छ, तर तपाईँलाई कष्ट परेको बेलामा कसैले पनि साथ दिँदैनन्। त्यसले गर्दा यो कुरो बुझेर आफ्नो माइन्डसेट राखेर अगाडि बढ्नुहोस् है त।